भारतीय एसएसबीले गर्यो नेपाली जनतामाथि आक्रमण। यसरी घाइते हुन पुगे नेपाली जनता सिमानामा। स्थानीयको प्रतिकारपछि नेपाली भूमिबाट पछि हट्यो भारतीय सुरक्षा बल। यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस्। इलामको सूर्योदय नगरपालिका 2 हिलेमा सीमा मिच्न खोज्ने भारतीय सीमा सुरक्षा बल एसएसबीले आफ्नो कदम गलत भएको स्वीकार गरेपछि तत्कालका लागि समस्यामा समाधान भएको हो। शनिबार साँझ भारतीय पक्षले हिलेमा नेपाली भूभागमा प्रवेश गरेर बाँसको किलो गाडेपछि स्थानीयले प्रतिकार गरेका थिए। स्थानीयले भारतीय पक्षले गाडेको किलो समेत उकेली दिएपछि सोमबार भएको दुवै पक्षको सुरक्षा निकायका स्थानीय प्रमुख बीचको छलफलमा बिना सूचना 10 गजा क्षेत्रमा पिलर गाड्नु गल्ती भएको भारतीय पक्षले स्वीकारेको पशुपति नगर स्थित बोर्डर आउटपोस्ट बीओपीका सशस्त्र प्रहरी निरीक्षक नवीन खतिवड़ाले जानकारी दिएका छन्। एसएसबीले आगामी दिनमा एक पक्षीय रूपमा बिना सूचना गतिविधि नदोहोर्याउने प्रतिबद्धता समेत जाहेर गरेको छ। खतिवड़ाका अनुसार भारतीय पक्षले अब उपरान्त गल्ती नदोहोर्याउने प्रतिबद्धता गरेका छन्। छलफलका लागि इलाका प्रहरी कार्यालय पशुपति नगरका प्रहरी निरीक्षक देवकुमार लिम्बूको नेतृत्वमा 12 जना र सशस्त्र निरीक्षक खतिवड़ाको नेतृत्वमा 14 जनाको टोली हिले पुगेको थियो। भारतको तर्फबाट एसएसबी बीओपी हिले भन्ज्याङका असिस्टेन्ट सब इन्सपेक्टर दिवाङ्कर विश्वासको कमान्डमा खटिएको टोली छलफलमा सहभागी थियो। भारतीय पक्षबाट सीमा पिल्लर नम्बर 7112देखि 7225 बीचको 10 गजा भूभागमा तैनात 8 नम्बर बटालियन मातहतको एसएसबीले मिसिङ पिलर रहेको भन्दै नेपाली भूमिमा किलो गाडेको थियो। इलामको रोङ गाउँपालिका तिरिङदेखि सन्दकपुर गाउँपालिकाको सन्दकपुर डाँडासम्मको 52.5 किलोमिटर क्षेत्रमा विभिन्न स्थानमा सीमा विवाद रहेको छ। भारतले पूर्वको नेपाली भूमिमा पनि पटक पटक चलखेल गर्ने गरेको स्थानीयहरू बताउँछन्। नेपाली भूमिमै संरचना निर्माण गर्दा पनि भारतीय पक्षले पटक पटक अवरोध गर्ने गरेको छ। अघिल्लो वर्ष सूर्योदय नगरपालिका 2 माने भन्ज्याङकै बाङदेन भोटेले बनाउँदै गरेको घर निर्माणमा अवरोध गरेको थियो। सूर्योदय नगरपालिका 2 को पशुपति नगरबाट 4 माइल हुँदै भारतीय बजार जाने बाटो अघिल्लो गत साउन 5 मा निर्माण अवरोध गरेको थियो। इलामको पर्यटकीय सन्दकपुरमा निर्माणाधीन भ्यू टावर सहितको काम 10 गजामा भएको भन्दै लामो समयसम्म अवरोध गरेको थियो। यी प्रतिनिधि घटना मात्र हुन्। भारतीय सुरक्षा बल एसएसबीले पछिल्लो समयमा 10 गजा आसपासमा तीव्र सक्रियता बढाएपछि स्थानीयहरू मारमा परेका छन्। यसअघि नेपाली नागरिकले प्रयोग गर्ने वैकल्पिक सडकबाट विषादी मिसिएको तरकारी गएको भन्दै एसएसबीले सडक रोकेको थियो। 4 दिनपछि एसएसबी आफैले खाल्टो पुरेको थियो। इलामको नेपाल भारत क्षेत्रमा पर्ने 52 किलोमिटर सीमा क्षेत्रका नागरिकले निरन्तर शास्ति खेप्नु परेको स्थानीयको गुनासो समेत रहेको छ। सन्दकपुर गाउँपालिकाको गैरीबास कालपोखरी पर्यटन पथ मार्गका अध्यक्ष भएर काम गरेका उमेश गुरुङले बाटो निर्माणका क्रममा 3 पटकसम्म एसएसबीले क्याम्पमा लगेर प्रष्टीकरण लिएको अनुभव समेत सुनाउँछन्। इलामको नेपाल भारत सीमा क्षेत्रमा 39वटा मुख्य र सहायक सीमा स्तम्भ हराएका छन्। वर्षौंदेखि हराएका यी सीमा स्तम्भ पुनर्निर्माण नगर्दा सिमानामा भारतको चलखेल थप बढ्दो छ। सुरक्षा स्रोतका अनुसार एउटा जङ्गे पिलर, 13वटा मध्यम पिलर र 25वटा साना पिलरहरू हराएका छन्। इलामका 9 स्थानमा अहिले पनि विवाद देखिएको छ। भारतीय पक्षले 26 हिले पुल खोला, सन्दकपुर लगायत क्षेत्रमा भारतीय पक्षले नेपाली भूमि अतिक्रमण गरिरहेको छ। पछिल्लो समय नेपालतर्फ सशस्त्र प्रहरीको 6वटा बिओपी स्थापना गरेर सीमा सुरक्षामा सक्रियता समेत बढाएको छ। प्रस्तुत भिडियोमा तपाईहरूले देख्न सक्नुहुनेछ, ध्यान दिएर हेर्नुहोस्।
यहाँ छ प्रुफ त कसले हाने भने।
भए त हामी लखेटिहाल्थ्यौँ नि, हाम्रो भागिहाल्छ त्यो हेर्नु न।
अनि हाम्रो सरले लखेटिराख्नु पछाडि के गर्नु त नि?
अनि
त्यो त भन्नु पर्यो, भन्नु
अब अहिले यहाँ 2043 सालमा भरवारे मगरले एउटा इन्डियन लास फेला पार्यो उता, जहाँ अहिले ती एसएसबी ड्युटी गर्छन्। त्यहाँ भरवारे मगरले त्यो लास फेला पारेर त्यो दिलेन्द्र खाँ भन्ने एउटा इन्सपेक्टर थियो सम्पूर्णनगरको, त्यसले त्यहाँ ये नेपालका भूमि है, ये लास तुम उठाऊ भन्यो।
फेरि यिनीहरूले नआउन्, पुल बन्न पाओस् भन्ने हाम्रो उद्देश्य हो। तर यसमा उनीहरू यो सालाबुट्टासम्म जाने हाम्रो हो भनेर जाने सिमाना मिचे। कुरो त्यही नै हो। तोडफोड गरे, ढुङ्गा मुढा गरे, घाउचोट बनाए, घरको बिहाल छ त्यहाँ, एउटा जाने बाख्रो पनि मारिदिए भन्छन्, त्यो त देखे होइन, सामान केही छैन अरू।
पर्ने कामै होइन यो, के भन्ने इन्डियन सरकारको दादागिरी हो। हाम्रो चाहिँ भू जमिनलाई चाहिँ एउटा चाहिँ मिच्ने काम गरिरहेछ, त्यो त सदियौँ पहिल्यैदेखि भइरहेको। यहाँ चाहिँ पुलिस इन्डियन चाहिँ एसएसबी फोर्स सहित उसले चाहिँ गाउँका मान्छेहरू उठाएर लिएर आएर नेपाली दाजुभाइलाई चाहिँ के भन्छ कुट्ने, मार्ने, पुलिसलाई कुट्ने, पत्रकारलाई पिट्ने, के भन्छ घर तोडफोड गर्ने, पुरा चाहिँ भयभरको भित्रको अनाजहरू फ्याँकिदिने, त्यस्तो काम गरिसकेपछि यो हामीहरूले यो गर्न बाध्यता भयौँ आफ्नो सुरक्षाको लागि।
नेपालको पुलिस हात लगाएर हात बाँधेर आउँछ, अर्काले त हान हान भनेर खेदाउँछ, अनि के गर्नु त? के गर्ने त? ढुङ्गा मुढा त हान्नेसम्म त हाने, नहाने के गर्नु? अब भाग्यो नि आफ्नो नेपाल।